सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते एभ्रिवान, यहाँहरूलाई एको ट्युटर च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरूलाई सिम्याट 2019 को नोटिस आइसकेपछि के के गर्नुपर्छ ती सबैबारे जानकारी दिन जाँदैछु। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र भिडियो स्किप गर्नुभयो भने तपाईँ इन्फर्मेसनहरू मिस गर्न सक्नुहुन्छ। म यस भिडियोमा सिम्याट 2019 को कुरा मात्र गर्नेछु। तपाईँलाई सिम्याटबारे धेरै जानकारी लिनु छ भने हाम्रो अरू अरू भिडियो पनि हेर्नुहोला। त्यो भिडियोको लिङ्क चाहिँ आई बटनमा दिएको छ, त्यहाँ क्लिक गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। फेसबुकमा एनइबी टक्स नाम गरेको ग्रुप छ, जहाँ तपाईँ जोइन गरेर आफ्नो जिज्ञासाहरू पोस्ट गर्न सक्नुहुन्छ र ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र साथीहरूमा पनि सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकन पनि थिच्नु होला। सिम्याटको पुरा नाम चाहिँ सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट हो। टियुले रन गरेको म्यानेजमेन्टको ब्याचलर प्रोग्राम्सहरू जस्तै बिबिए, बिबिएम, बिआइएम, बिपिए, बिएचएम, बिटिटिएम यी सबैमा भर्ना पाउनको लागि विद्यार्थीले सिम्याट टेस्ट चाहिँ क्र्याक गर्नुपर्छ। सिम्याट एक्जाम दिनको लागि एलिजिबिलिटी तोकिएको छ र यसपालिको एलिजिबिलिटी चाहिँ रिभाइज भएर आएको हो। पहिला चाहिँ मिनिमम ग्रेड सी हुनेले एक्जाम दिन पाउँथ्यो, तर यसपालिदेखि डी प्लस हुनेले पनि एक्जाम दिन पाउँछन् र सिजिपिए 1.8 भन्दा बढी हुनु पर्यो अथवा 1.8 हुनु पर्यो। त्यस्तै यदि तपाईँको मार्क चाहिँ पर्सेन्टेजमा छ भने मिनिमम सेकेन्ड डिभिजन हुनु पर्यो र त्यो चाहिँ 45% हो। अर्को चाहिँ ग्रेड 12 को रिजल्ट कुरेर बस्नुभएको भाइ बहिनीहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ। एडमिसन स्केड्युल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। सिम्याट एप्लिकेसन फर्म बुझाउने मिति एक महिना दिइएको छ, त्यो चाहिँ श्रावण 10 देखि लिएर भाद्र 11 गतेसम्म। त्यस्तै इन्ट्रान्स टेस्ट चाहिँ भाद्र 21 गते हुने हो। फर्म बन्द भइसकेपछि 10 दिनपछि चाहिँ एक्जाम हुने हो र त्यो चाहिँ शनिबारको दिन पर्छ। त्यस्तै टाइम चाहिँ 8 बजेदेखि एक्जाम हुन्छ र सेन्टर चाहिँ पछि आउँछ। जब तपाईँहरू फर्म बन्द भइसकेपछि टियुले चाहिँ सेन्टर निकाल्ने गर्छ र जुन कलेजमा तपाईँको सेन्टर पऱ्यो भने त्यो कलेजमा तपाईँ त्यहाँ गएर एक्जाम दिनुपर्ने हुन्छ। अब कुरा आयो फर्म चाहिँ कहाँबाट लिने। फर्म तपाईँ वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा जुनसुकै टियु एफिलिएटेड कलेज भिजिट गरेर त्यहाँबाट फर्म लिन सक्नुहुन्छ। त्यस्तै यदि वेबसाइटबाट लिनुभयो भने faculty of management fomecd.edu.np बाट लिन सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै अर्को tudoms.org बाट। त्यस्तै कलेजमा भिजिट गर्नुभयो भने जुनसुकै टियु एफिलिएटेड कलेजमा जानु र त्यहाँबाट फर्म लिन सक्नुहुन्छ। सिम्याटको टियुबाट एफिलिएसन प्राप्त गरेका कलेजमा गएर तपाईँ फर्म आफ्नो बुझाउन सक्नुहुन्छ र फर्म बुझाउँदाखेरि 1000 पनि बुझाउनु पर्ने हुन्छ, सिम्याटको चार्ज हो। फर्म बुझाउँदाखेरि केही डकुमेन्टहरू तपाईँले बुझाउनुपर्छ। त्यो डकुमेन्टमा चाहिँ एसएलसीको मार्कसिट, क्यारेक्टर सर्टिफिकेट यी दुईवटा बुझाउनुपर्छ र त्यस्तै ग्रेड 11 र 12 को मार्कसिट पनि बुझाउनुपर्छ। यदि ग्रेड 12 को मार्कसिट छैन भने त्यो नेटबाट डाउनलोड गर्नुहोस् र त्यसलाई चाहिँ एटेस्ट गराउनुहोस्, कलेजमा गएर एटेस्ट गराउनुहोस् र यी तीनवटा डकुमेन्ट चाहिँ सिम्याट फर्मसित बुझाउनुहोस् कलेजमा र 1000 रुपिस पनि बुझाउनुपर्छ। यो सिम्याटको फर्मको फोटो तपाईँ हेर्न सक्नुहुन्छ, यो मैले नेटबाट डाउनलोड गरेको हो र यहाँ दुईवटा फोटो चाहिँ चाहिन्छ र आफ्नो सबै डिटेलहरू भर्नु होला। यो फोटोको तेस्रो पोइन्ट हेर्नु होला, यसमा के लेखेको छ भने क्याम्पस कोड र सिम्याट रोल नम्बर यी दुवै तपाईँले एटेन्डेन्स जुन सिट आउँछ त्यसमा लेख्नुपर्ने हुन्छ र अर्को चाहिँ उत्तर पुस्तिका, त्यो भनेको एन्सर सिटमा यी दुवै क्याम्पस कोड र सिम्याट रोल नम्बर लेख्नुपर्छ। यदि लेख्नु भएन भने तपाईँको रिजल्ट चाहिँ आउँदैन। चौथो पोइन्टमा के लेखेको छ भने सिम्याटको रिजल्ट पब्लिस भइसकेपछि कलेजले तपाईँले 5 दिन दिन्छ र त्यो 5 दिनभित्र तपाईँले फर्म बुझाउनु पर्ने हुन्छ। यो फिफ्थ पोइन्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो र यो धेरैजसो विद्यार्थीहरूको मनमा जिज्ञासा हुन्छ के सिम्याट भनेको एउटा पर्टिकुलर कलेजले लिने हो र यो चाहिँ जतिवटा कलेजमा एप्लाई गर्यो भने बिबिए अथवा बिआइएमको लागि त्यो सबै कलेजमा गएर इन्ट्रान्स टेस्ट दिनुपर्छ र दिनु पर्दैन। र एकचोटि सिम्याट एक्जाम पास गरिसकेपछि तपाईँ नेपालभरिको जुनसुकै टियुको कलेजमा गएर पढ्न सक्नुहुन्छ। त्यसको लागि के गर्नु पर्यो भने सिम्याट दिएको कलेजबाट स्कोर सिट लिएर आउने र स्कोर सिट लिएर तपाईँले जुन कलेजमा पढ्नु विचार भइरहेछ भने त्यो कलेजमा जानुहोस्, त्यहाँको फर्म लिनुहोस् र त्योसित स्कोर सिट पनि बुझाउनु पर्छ। र स्कोर सिट बुझाएपछि तपाईँलाई त्यहाँ इन्टरभ्यूमा बोलाइन्छ र इन्टरभ्यूमा बोलाएपछि तपाईँलाई इन्टरभ्यू 10 मार्कको हुन्छ। इन्टरभ्यूमा जति मार्क आयो त्यति मार्क चाहिँ एड गरिन्छ र त्यसपछि मात्र तपाईँको नाम निस्किन्छ। त्यो नाम चाहिँ मेरिट लिस्टमा हुन्छ, मेरिट अर्डरमा नाम निस्किन्छ, त्यसपछि मात्र तपाईँको एडमिसन हुन्छ। तर एउटा कलेज छ जुन चाहिँ अहिलेसम्म त्यही रुल फलो गरिरहेछ, एनसिसीमा पढ्नको लागि तपाईँले त्यहीँबाट एक्जाम दिनुपर्छ। एनसिसीबाट एक्जाम दिनुभयो भने नेपालको जुनसुकै कलेजमा पढ्न पाउनुहुन्छ, तर अदर कलेजबाट तपाईँ एनसिसी पढ्न पाउनुहुन्न।
यो चाहिँ। तर यो रुल चाहिँ चेन्ज पनि हुन सक्छ, त्यसैले एकचोटि गएर एनसिसीमा यो कुरा चाहिँ बुझ्नु होला। सेभेन्थ पोइन्टमा चाहिँ स्कलरसिपको कुरा गरिएको छ र यो स्कलरसिप चाहिँ हरेक सेक्सनमा दुईवटा विद्यार्थीलाई दिइन्छ। अब त्यो कलेजमा कतिवटा सेक्सन छ, एउटा बिबिएमा जस्तै 3वटा सेक्सन छ भने हरेक सेक्सनमा दुई दुईवटा विद्यार्थीलाई दिइयो। टोटल नम्बर अफ सिट भनेको 6वटा भयो। त्यस्तै यो स्कलरसिप पाउने विद्यार्थी भनेको एसएलसी गभर्मेन्टल स्कुलबाट पढेको हुनु पर्यो र त्यस्तै 11 12 चाहिँ कम्युनिटी स्कुलबाट पढेको हुनु पर्यो। यो क्राइटेरिया मिट भयो भने तब मात्रै स्कलरसिपको लागि तपाईँ एलिजिबल हुनुहुन्छ। आठौँ पोइन्टमा चाहिँ मार्किङ स्किमको बारेमा कुरा गरिएको छ। सिम्याटको फुल स्कोर कसरी क्यालकुलेट हुन्छ त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नु होला, त्यहाँ चाहिँ लिङ्क दिइएको छ। त्यस्तै BBA, BBM, BIM, BPA, BBA finance यी सबैको लागि एउटा क्राइटेरिया दिएको छ। जसरी सिम्याटबाट 60% लिइन्छ, त्यस्तै यहाँ चाहिँ प्लस टूबाट 30% मार्क लिइन्छ र इन्टरभ्यूबाट 10% मार्क चाहिँ जान्छ। तर बिएचएम, बिटिटिएम र बिएमएस यी पढ्ने विद्यार्थीहरूको लागि त्यहाँ ग्रुप डिस्कसन पनि इन्क्लुड गरिएको छ र ग्रुप डिस्कसनको पनि 10 मार्क छ र सिम्याटबाट चाहिँ 50% मार्क जान्छ। यो नाइन्थ पोइन्ट चाहिँ कलेजको लागि दिइएको छ। त्यसमा तपाईँले हेर्नुपर्ने यो परीक्षा शुल्क मात्र हो, 1000 रुपिस तपाईँले कलेजमा बुझाउनु पर्छ। यो टेन्थ पोइन्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। यसमा के भनिएको छ भने ग्रुप डिस्कसन र इन्टरभ्यू कहिले पनि नछोड्नु होला। जुनसुकै कलेजमा तपाईँ एप्लाई गर्नुहुन्छ, सबै कलेजको तपाईँले ग्रुप डिस्कसन र इन्टरभ्यू एटेन्ड गर्नुपर्ने हुन्छ र मिनिमम मार्क चाहिँ 40% ल्याउनु पर्छ। म्यानेजमेन्टको ब्याचलर प्रोग्राममा एडमिसन पाउनको लागि के के प्रोसिजर छ त्यो म भन्न जाँदैछु। सबभन्दा पहिला चाहिँ सिम्याट एक्जाम दिनुहोस् र सिम्याट एक्जाममा मिनिमम 40% मार्क ल्याउनुहोस्। त्यो भनेको 40 मार्क हो। 40 मार्क ल्याइसकेपछि मात्रै तपाईँ पास हुनुहुन्छ र नेक्स्ट स्टेपमा जानुहुन्छ। अर्को सेकेन्ड स्टेप चाहिँ कलेजको एप्लिकेसन फर्म भर्नुहोस्। त्यो एप्लिकेसन फर्म भर्नको लागि तपाईँलाई सिम्याट स्कोर चाहियो र त्यो सिम्याट स्कोर चाहिँ जुन कलेजबाट सिम्याटको एक्जाम दिनुभएको छ त्यहाँबाट लिनुहोला। सिम्याट स्कोर लिइसकेपछि कलेजको एप्लिकेसन फर्म सँगसँगै त्यो पनि बुझाउनु होला। र त्यसपछि third one is interview. Interview त कहिले पनि मिस नगर्नु होला। इन्टरभ्यू र ग्रुप डिस्कसन त्यो भनेको 10 10 मार्कको हुन्छ। आफूले पढ्न चाहेको कलेजमा फर्म बुझाइसकेपछि त्यसपछि तपाईँले इन्टरभ्यूमा एटेन्ड गर्नुपर्छ। थर्ड स्टेप चाहिँ इन्टरभ्यू र ग्रुप डिस्कसन हो। यो कहिले पनि मिस नगर्नु होला। यदि मिस गर्नुभयो भने तपाईँ फेल हुनुहुन्छ। इन्टरभ्यू एटेन्ड गरिसकेपछि आफ्टर 1 or 2 day कलेजले चाहिँ फाइनल स्कोर निकाल्ने गर्छ। त्यो फाइनल स्कोर चाहिँ CMAT score plus 30% of your 11 and 12 र त्यस्तै इन्टरभ्यूको यी तिनटै मार्क जोडेर तपाईँको फाइनल स्कोर आउँछ र त्यसको आधारमा मात्र एडमिसन हुन्छ। त्यो पनि मेरिट बेसिसमा एडमिसन हुन्छ। यी सबै प्रोग्रामको लागि कुनै कुनै कलेजमा 62वटा सिट हुन्छ, त्यस्तै कुनै कलेजमा 96वटा सिट हुन्छ। अब त्यो कलेज पछि फरक हुन्छ। Thanks for watching our video. यो भिडियो तपाईँले राम्रो लागेमा लाइक गरिदिनु होला र साथीहरूमा पनि सेयर गर्नुहोला। त्यस्तै कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला अथवा हाम्रो फेसबुक ग्रुपमा तपाईँ जोइन गरेर त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ। र त्यस्तै।